जेठ 19 अर्थात् रहस्यमय दरबार हत्याकाण्ड भएको दिन आजभन्दा 21 वर्ष अघि विक्रम सम्वत 2058 साल जेठ 19 गते तत्कालीन राजा वीरेन्द्र शाहको वंश नाश हुने गरी भएको दरबार हत्याकाण्ड एक अकल्पनीय र रहस्यमय घटनाका रूपमा चर्चित छ। राजा वीरेन्द्र शाहको वंश नाश हुने गरी राजपरिवारका सदस्य र आफन्तको हत्या भएको 21 वर्ष पुरा भएको छ। तर घटनाको सत्य तथ्य अझै पनि रहस्यमय नै छ। दरबार हत्याकाण्डमा तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्या, युवराज दिपेन्द्र, अधिराजकुमार निराजन, अधिराजकुमारी सुर्ती, शान्ति राज्यलक्ष्मी सिंह, शारदा राज्यलक्ष्मी शाह, शाहज्यादी जयन्ती राज्यलक्ष्मी शाह, कुमार खड्क विक्रम शाह र धीरेन्द्र शाह गरी 10 जनाको ज्यान गएको थियो। उक्त दरबार हत्याकाण्डको यथार्थ विवरण जनता समक्ष ल्याउन विक्रम सम्वत 2058 साल जेठ 22 गते तत्कालीन प्रधान न्यायाधीश केशव प्रसाद उपाध्यायको अध्यक्षतामा तत्कालीन सभामुख तारानाथ भाटसहितको एक उच्चस्तरीय समिति गठन गरिएको थियो। उक्त समितिले युवराज दिपेन्द्रले नै परिवारका सदस्यहरूलाई गोली हानेर हत्या गरेको र पछि दिपेन्द्रले आफूलाई पनि गोली हानेको भन्ने प्रतिवेदन सार्वजनिक गरेको थियो। युवराज दिपेन्द्रले मदिरा र नाम नखुलेको कालो पदार्थ सेवन गरी गोली चलाएको भन्ने समितिको प्रतिवेदनले देखाए पनि निष्पक्ष र विश्वसनीय अनुसन्धान गर्न नसकेको भन्ने आवाज उठि नै रह्यो र समितिको प्रतिवेदनलाई आम मानिसले समेत पत्याएनन्। उक्त घटनालाई अझै पनि कतिपयले षड्यन्त्र भएको बताउँदै आएका छन्। त्यो कहाली लाग्दो नारायण हिटी दरबार हत्याकाण्डको 7 वर्षपछि 2065 जेठ 15 गते राजतन्त्रको अन्त्यसँगै गणतन्त्र घोषणा भयो। तर राजदरबार हत्याकाण्ड भएको 21 वर्ष पुरा भइसक्दा पनि त्यसबारे उठेका विभिन्न आशंकाहरू मेटिएका छैनन्। कतिपयले राजदरबार हत्याकाण्डमा भारतको हात भएको आरोप समेत लगाउने गरेका छन्। नेपालको इतिहासमा एउटा कहालीलाग्दो विध्वंस उक्त घटनाको सत्य तथ्य खोजी जनता समक्ष ल्याउन आवश्यक भएको भन्दै छानबिनका लागि उच्च स्तरीय आयोग गठनको माग नउठेको पनि होइन। तर त्यसपछिका सरकार र विभिन्न राजनैतिक दलहरूले त्यसमा चासो समेत देखाएनन्। करिब 240 वर्ष लामो इतिहास बोकेको शाहवंशीय विभत्स हत्याकाण्डको दोषी को हो भन्ने प्रश्न आज पनि अनुत्तरित छ। शालीनता र स्पष्ट अडानको छवि बनाएका राजा वीरेन्द्रकै समयमा विक्रम सम्वत 2037 सालमा जनमत सङ्ग्रह र जनआन्दोलन 2046बाट नेपालमा प्रजातन्त्रको पुनर्बहाली भएको थियो। साथै राजा वीरेन्द्रले नेपाललाई शान्ति क्षेत्र बनाउने प्रस्ताव विश्वसामु राखेर शान्तिवादी राजाको छवि समेत बनाएका थिए।